एमाले नहुने हो भने यो मुलुकमा राजनीति स्थायित्व प्राप्त हुन कठिन छ। यो अस्थिरताका कारक बनेका तत्त्वहरूले मुलुकमा राजनीति स्थायित्व दिन सक्दैनन् र राजनीतिक स्थायित्व भएन भने आर्थिक विकास र समृद्धिको हाम्रो सोचाइ, हाम्रा योजनाहरू सफल हुन सक्दैनन्। राजनीतिक स्थायित्व नहुने हो भने राष्ट्रिय हितको रक्षा प्रभावकारी ढङ्गले गर्न सकिँदैन। हामीले विदेशीहरूको थिचोमिचो सहनुपर्ने एउटा बाध्यता आइलाग्छ। त्यसकारणले राष्ट्रिय हितको रक्षा आवश्यक छ। सुशासन जरुरी छ। जब राजनीतिक स्थायित्वमा सङ्कट आइलाग्छ, मुलुकमा सुशासन होइन कुशासन हाबी हुन पुग्छ, जुन अहिले हामी भोग्दैछौँ। त्यसकारणले सुशासन हामीले चाहेको एउटा आवश्यकता हो। यो आवश्यकतालाई पुरा गर्नको लागि राजनीति स्थायित्व जरुरी छ। यो सँगसँगै आर्थिक विकास र समृद्धिको लागि राजनीति स्थायित्व जरुरी छ। यदि स्थायित्व नहुने हो भने हामीहरू आर्थिक विकास र समृद्धिलाई एउटा अभियानको रूपमा अगाडि बढाउन सक्दैनौँ। सामाजिक न्यायका क्षेत्रमा हाम्रा कामहरू प्रभावकारी हुन सक्दैनन्। त्यसकारणले राजनीति स्थायित्व यो मुलुकको अहिलेको आवश्यकता हो। यो राजनीति स्थायित्वको कुरा गरिरहँदा यो मुलुकलाई दह्रो पार्टीको आवश्यकता छ। दह्रो राजनीति पार्टी जसले देश र जनताको हितमा काम गर्छ, त्यस्तो पार्टीको आवश्यकता छ। अहिले विद्यमान अवस्थामा हामीहरू देख्दछौँ, नेपालमा देखा परेका कुनै पनि पार्टीहरू एउटा राजनीति स्थायित्वको लागि भरोसा लाग्दो केन्द्रको रूपमा उभिन सकेका छैनन्। त्यो एमाले मात्रै हो जसले राजनीति स्थायित्वको लागि एउटा महत्त्वपूर्ण आधार, महत्त्वपूर्ण खम्बाको रूपमा आफूलाई उभ्याएको छ। त्यसकारणले यो राजनीति स्थायित्व हाम्रो देशको अस्तित्वको लागि, देश विकासको लागि, हाम्रो सार्वभौमिकता स्वतन्त्रताको लागि, स्वाभिमानको लागि, आर्थिक विकास र समृद्धिको लागि आवश्यक छ भने त्यो प्राप्त गर्ने मूल राजनीतिक संयन्त्र नेकपा एमाले मात्रै हुन सक्छ भन्ने कुरा यसबीचका सबै स्थितिहरूले हामीलाई बताइरहेका छन्। त्यसकारणले म के राख्न चाहन्छु भने यो राजनीति स्थायित्वको लागि यति बेला नेकपा एमाले आवश्यक छ। नेकपा एमाले मात्रै त्यो आवश्यकता पुरा गर्न सक्छ।